हेलो साथीहरू, सेवारो, welcome to my new vlog। अनि आज चाहिँ हामी छोटो मिठो छोटकरीमा भिडियो बनाइरहेको छु। अनि आज चाहिँ हामी हिले जाने कुरा थियो। अनि दिदी हामी भएर चाहिँ हिले जाने प्लान थियो। अनि हामी चाहिँ रेडी भइसकेर काकेरामा चाहिँ बाटो लाग्यौँ। अनि त्यस पछाडि दिदी नै आउनुभयो। अनि हामी बाटो लाग्यौँ। हेर्नु न केटाकेटीहरू पछाडि। अनि हामी चाहिँ पुग्दाखेरि अघि अटो आइसकेको थियो। हामी चाहिँ अटोमा जानुपर्छ नि त, निकै टाढा पर्छ हामी हिले जाने ठाउँ चाहिँ। यहाँबाट लगभग हाम्रो घरदेखि 1-1.5 घन्टा लाग्छ। अनि यहाँ चाहिँ दाजुहरूले अदुवा लोड गर्दै हुनुहुन्थ्यो। अनि अदुवा चाहिँ बेच्न लान आँट्नु भएको रहेछ। अनि हामी पनि त्यही अटोमा चढेर जानु थियौँ। अनि हाम्रो चाहिँ बाटो अप्ठ्यारो छ नि त। अनि हामी चाहिँ अब लोडसँग तान्दैन, हामी तिनजना भयौँ। त्यही भएर हामी चाहिँ दिदी र हामी चाहिँ हिँड्दै गयौँ। अनि हिँड्दै बाटो लाग्यौँ। हामी चाहिँ भिडियो बनाउँदै जाँदै थियौँ। अनि अटो चाहिँ हाम्रो पछाडि पछाडि आउँदैछ। अनि हाम्रो चाहिँ बाटो यस्तो छ, बाटो अप्ठ्यारो छ, त्यही भएर अटोले तान्दैन। अनि यहाँदेखि चाहिँ अब हामीलाई अटोले अब पर्खिन्छ परसम्म पुगेर। अनि त्यसपछि हामी अटोमा चढेर जान्छौँ। अनि अटो नै पर्खिरहेछ, म चाहिँ भिडियो बनाउँदैछु। अनि हामी चाहिँ अटो चढेर गयौँ। अनि हेर्नु न हाम्रो बाटो कति साह्रो अप्ठ्यारो छ, बाटोभरि ढुङ्गै ढुङ्गा सोलिङ गरेको छ। खोला छ, खोलाले पानी पऱ्यो भने बर्खामा चाहिँ अटोमा हिँड्न मुस्किल पर्छ हामीलाई। अनि त्यही पनि हामी जाँदैछौँ। हाम्रो चाहिँ बाटो एकदम अप्ठ्यारो छ, खान्ड्याङ खान्ड्याङ गर्दै त्यही पनि दुःख सुख भिडियो गर्दै जाँदैछौँ। अनि हामी अटोमा पनि भिडियो गर्दै जाँदैछौँ। अनि हामी चाहिँ काकी हो, काकीलाई आज हिलेमा लाँदैछौँ। काकीको दाँत दुख्छ अरे, अनि त्यही भएर हिलेमा दाँत उखाल्नको लागि लाँदैछौँ। अनि हाम्रो बाटो यस्तो छ साथीहरू, साह्रै अप्ठ्यारो बाटो छ हाम्रोतिर चाहिँ। अब सोलिङ गरेको छ नि त, ढुङ्गै ढुङ्गा छ। अनि खान्द्राङ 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 गर्दै भए पनि हामी जाँदैछौँ। अनि चाहिँ हामी अब चुलाचुली पुग्न लाग्यौँ। यो चाहिँ चुलाचुली पुग्न लागेको बाटो हो। यहाँ चाहिँ हाम्रो चुलाचुली पुग्नुभन्दा अगाडि चाहिँ पोखरी, कति राम्रो पोखरी छ, तर भिडियोमा चाहिँ देखेको रहेन रहेछ। त्यो चाहिँ हाम्रो चुलाचुली स्कुल हो। अनि यो चाहिँ हाम्रो कबर्ड हल हो, गेम खेल्ने, ब्याडमिन्टन खेल्ने कबर्ड हल बनाइरहेको छ अहिले। अनि हामी चाहिँ अहिले चुलाचुली पुग्न आँट्यौँ। अनि हेर्नु है, म हाम्रो चुलाचुली तपाईँहरूलाई देखाउँछु। खासै राम्रो त छैन, त्यस्तो बजार त छैन, र पनि अलिअलि भए पनि कस्तो छ भनेर हेरिदिनु होला। राम्रो, एकदम राम्रो छ। यसो बजारहरू अलिअलि सागसब्जी, यसो किराना पसलहरू छ। अनि हामी चाहिँ चुलाचुली पुगेर ओर्ल्यौँ। अनि यहाँ चाहिँ दाजुले अदुवा निकाल्ने अन्त यहाँ बेचिदिने भन्दै हुनुहुन्थ्यो। अनि त्यसैमा यहाँ हाम्रो सोभिताई पनि आइपुग्नु भयो। उहाँलाई पनि हाई गर्नु न भन्दैछ नि। यो चाहिँ उहाँको पसल हो। अनि यो चाहिँ एकदम कुर्ता सुर्ता सेलमा लागिरहेछ अरे। अनि त्यही भएर देखाइदिनु न बहिनी, भिडियो गरिदिनु न भन्दै हुनुहुन्थ्यो। अनि मैले देखाइदिएको थिएँ। अनि उहाँको चाहिँ राधाकृष्ण ज्वेलर्स पनि छ है साथीहरू हाम्रो चुलाचुलीमा। अनि हामी चाहिँ उतातिर गयौँ, त्यहाँ राधाकृष्ण ज्वेलर्स भएकोतिर गयौँ। त्यहाँ अलिकति काम थियो हाम्रो, त्यही भएर हामी त्यहाँसम्म चाहिँ पुग्यौँ। अनि हाम्रो त्यहाँ पल्लोपट्टि चाहिँ हाम्रो चन्द्र सरको दोकान पनि छ, त्यहाँ पनि म गएँ। अनि त्यस पछाडि त्यहाँ गएर त्यहाँ काकीको कानको बनाउनु बनाएर चाहिँ म पनि मेरो कानको कपाल अड्किन्छ र बनाउँछु भन्दै थिएँ। अनि त्यतिकै त्यो चाहिँ भिडियो गर्दैन रहेछ दिदीले। अनि यहाँ चाहिँ काकीको बनाइदिँदैछ, मैले चाहिँ भिडियो लिँदैछु। अनि यहाँ चाहिँ म भिडियो गरिरहेको छु काकीको। अनि त्यस पछाडि हामी लाग्यौँ चुलाचुली, यो चाहिँ चुलाचुलीदेखि जोरपाटी। अनि यो चाहिँ हाम्रो चिया बगान हो चुलाचुलीको। कस्तो राम्रो छ, मौसम पनि राम्रो छ हाम्रोतिर चाहिँ, एकदम गर्मी पनि छैन, हुस्से लागेर चिसो चिसो मौसम भइरहेछ। अनि हामी चाहिँ अहिले चाहिँ हाम्रो चुलाचुलीबाट जोरपाटी जाने चाहिँ एकदम पिच रोड भएको छ, एकदम राम्रो छ। हेर्नु न यहाँनिर काम गरी पनि राख्नु भएको छ। कोपी गोड्ने, लेकमा त कोपीहरू आलुहरू खन्ने सिजन भइरहेछ, कोपी रोप्ने अनि रोप्दै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ गयौँ, लाग्यौँ सररसँगले हामी चाहिँ जोरपाटी। अनि अब हामी चाहिँ जोरपाटी पुग्न लाग्यौँ। अनि चाहिँ जोरपाटी पुग्ने बेलाको भिडियो मैले कट कट गर्दै हालिरहेको छु भिडियो चाहिँ। अनि यो चाहिँ हाम्रो जोरपाटी बजार हो। अनि हामी चाहिँ यहाँ हेर्नु न जोरपाटीमा हुस्से लागेर खासै राम्रो चाहिँ देखेको छैन, त्यही पनि मैले चाहिँ भिडियो लिएँ। अनि यो चाहिँ हाम्रो जोरपाटी बजार हो। अनि हामी चाहिँ जोरपाटी पुगेर फेरि त्यहाँ मान्छे उत्रिने थियो, हामीले उतारिराखेर अनि हामी चाहिँ हिलेतर्फ लाग्यौँ। अनि हिलेतर्फ लाग्दाखेरि धेरै घुम्ने ठाउँहरू पनि छ क्या हाम्रो हिलेमा चाहिँ। अनि भाइरल ठाउँहरू छ गुराँसेमा। अनि तपाईँहरू पनि इच्छुक हुन्छ भने आउनु, गुराँसे घुम्न एकदम राम्रो छ।
तर हामी चाहिँ नजिकैमा चाहिँ गएको चाहिँ छैनौँ, हामी चाहिँ पुगेको छैनौँ, बाहिरबाट मात्रै हेरिरहेछौँ हामीले चाहिँ। अनि यहाँ चाहिँ हामीले भिडियो गर्दै जाँदैछौँ, टेम्पोमै छौँ, अटोमै छौँ। अनि यो चाहिँ हाम्रो गुराँस पुग्ने बेलाको भिडियो। अनि हेर्नु न हाम्रो गुराँसे डाँडा कति राम्रो छ, कति राम्रो बनाएको छ अहिले। खास चाहिँ आइँदैन, हामी पनि कहिलेकाहीँ मात्रै आइन्छ। अनि यहाँ चाहिँ एउटा दिदी हिँड्दै हुँदो रहेछ, हेर्दै हुनुहुन्छ। अनि हामी चाहिँ गुराँसे पुग्न लाग्यौँ। अनि यहाँ चाहिँ गुराँसे पुग्न लागेको बेलामा मैले भिडियो गरेको। अनि यहाँ चाहिँ हामी जाँदैछौँ, अटोमै छौँ अहिलेसम्म पनि हामी पुगेकै छैनौँ, पुगी चाहिँ हालेको छैनौँ। हिले अझै लाग्छ, त्यहाँ गुराँसेदेखि अझै लाग्छ 15 मिनट जति हिले पुग्नको लागि। अनि हामी चाहिँ गुराँसे फाइनली गुराँसे पुग्यौँ। हेर्नु न झन्डाहरू गाडेर अहिले त कति राम्रो बनाएको रहेछ गुराँसे डाँडा पनि। अनि कतिजना आउनुभएको रहेछ घुम्न अनि फोटो खिच्नको लागि। अनि त्यसमा सुविधाको लागि हाम्रो दोकान पनि राखेको रहेछ अहिले। अनि यो चाहिँ हाम्रो गुराँसे डाँडादेखि हिले जाने बाटो हो यो चाहिँ। यो पनि कति राम्रो, मौसम चाहिँ एकदम चिसो मौसम छ यहाँ चाहिँ हाम्रो पहाडतिर चाहिँ। अनि हुस्सै लागेर एकदम चिसो बढिरहेको छ, चिसो छ। बर्खा भए पनि हाम्रोतिर चाहिँ जाडै छ है। अनि यता हाम्रो हिले जाने बाटोमा पनि थुप्रै फोटो खिच्ने ठाउँहरू चाहिँ अहिले राम्रो राम्रो बनाएको छ, धेरै राम्रोहरू बनाएको छ अहिले चाहिँ। अनि तपाईँहरू पनि आउनुहुन्छ भने आउनु चाहनुहुन्छ भने आउनुहोला। हाम्रो हिलेमा चाहिँ एकदम फोटो खिच्ने भाइरल भाइरल ठाउँहरू छ, सबैतिर झन्डा गाडेर कति राम्रो बनाएको छ। अनि हामी चाहिँ जाँदा जाँदै त्यहाँ बाटोमा चाहिँ हाम्रो चाहिँ आर्मी क्याम्प पनि छ। आर्मी क्याम्प पनि कति राम्रो बनाउनु भएको रहेछ उहाँहरूले, साह्रै राम्रो छ आर्मी क्याम्प पनि। अनि यहाँ चाहिँ धेरैजना आउनुहुन्छ घुम्नको लागि, फोटो खिच्नको लागि। अनि चाहिँ हामी अब चाहिँ फाइनली हिले पुग्यौँ। अनि हामी चाहिँ हिले पुगेर हिलेको पनि मैले कट गर्दै हालिरहेको छु भिडियो चाहिँ, तर कस्तो भइरहेछ त्यो चाहिँ मलाई थाहा छैन, अब सुरु सुरुमा हो। अनि यो चाहिँ हाम्रो हिले बजार हो, एकदम राम्रो छ हिले बजार पनि। अनि हामी चाहिँ घुम्यौँ। अनि अब हिले पुगिसकेपछि चाहिँ फर्स्टचोटि चाहिँ हामी फर्स्ट टाइम चाहिँ अब डेन्टलमा जान्छौँ। अनि डेन्टलमा गएर अब काकीको उपचारको लागि गएको नि त हामी, त्यही भएर काकीलाई लिएर जाँदैछौँ। अनि हामी चाहिँ भित्र पस्नुभन्दा अगाडि यहाँ हाँस्दै बसिरहेको छौँ। अनि हामी चाहिँ भित्र पुग्यौँ, भित्र पुगेर यसो भिडियो गऱ्यौँ। अनि काकीलाई पनि अब देखायौँ। अनि कति राम्रो राम्रो, कति धेरैजना आउनुभएको रहेछ। अनि हामी चाहिँ वेटिङमा थियौँ। अनि अब काकीको पालो आयो, अनि काकीलाई भित्र लानुभयो। अनि उहाँको एक्सरे गर्नुपर्ने थियो नि त। अनि तपाईँहरूको पनि यदि दाँत बिग्रेको छ भने यो हिले डेन्टल हस्पिटल आउनु है, एकदम राम्रो गर्नुहुन्छ। त्यहाँको डक्टर पनि एकदम राम्रो हुनुहुन्छ, मजाको हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ काकीको एक्सरे गर्नु आँटेको छ। अनि मैले चाहिँ माथि गौथलीदेखि बच्चा निकालेको छ, कति राम्रो, कति क्युट के बच्चाहरू। अनि मैले नि यसो भिडियो लिइदिइहालेँ। अनि हाम्रो काकीको पालो आयो। अनि काकीको पनि दाँतहरू हेर्दै हुनुहुन्छ, दाँत उखाल्नुको लागि। अनि मैले चाहिँ एकछिन एकछिन भिडियो गरिरहेको थिएँ, अप्ठ्यारो लाग्यो नि त। अनि त्यस पछाडि हामी निकालिसकेर हामी गयौँ हिले। हामी चाहिँ हिलेको तोङबा चोक हो। अनि हामी चाहिँ दाँत निकालिसकेपछि आइसक्रिम खुवाउनु भन्नुभएको थियो नि त। अनि काकीलाई हामी चाहिँ आइसक्रिम खुवाउँदैछौँ। अनि आज चाहिँ हामीले यतिसम्म नै गरेको। Bye bye.